Hello, good morning everyone. आज म चाहिँ हजुरहरूलाई यो झुल कसरी बनाउने, यो हामीले बेडमा सुत्दाखेरि टाङ्छौँ अनि उठाएर राख्नलाई हामीलाई राम्रोसँग आउँदैन। म चाहिँ आज हजुरहरूलाई सिकाउँछु, हेर्नुहोला, लास्टसम्म भिडियो हेर्नुहोला र जान्नुहोला है त। सबैजनाले हेर्नुहोला, यो झुल चाहिँ मैले खोलिसकेको छु, चारपट्टि बाँधेको चाहिँ। यो झुललाई चाहिँ अब यत्तिकै बार्ल्याङ्ग राख्ने, कता राख्ने अब ठाउँ हुँदैन नि त राख्ने। अनि यसको लागि यो कर्नर छ नि, यो कर्नर यस्तोबाट चाहिँ यसरी लिने, दुईटालाई यसरी यसरी, त्यस पछाडि यसलाई ट्याक्क यसरी यहाँनिर यसरी जोडिदिने। अनि यो भएको सबै यो झुललाई चाहिँ हामीले गुन्टुङ गुन्टुङ बनाइदिने, इजी पिजी छ, यसरी गुन्टुङ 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 बनाउन आयो। त्यहाँबाट यसरी यो कर्नर, अघि हामीले कर्नर निकालेको थियो, यहाँ कर्नर हेर्नु, यसरी यो कर्नर बसेको छ, यो बसेको कर्नरमा यो झुललाई ट्याक्क यसरी राखिदिने, ट्याक्क राखिदिने। यस्तो राम्रो देख्छ, यति सफा देख्छ, हेर्नु। यी यो के हो भनेर भन्नुहुन्छ मान्छेहरू, कोही कोही आउने यो के हो भन्नुहुन्छ, झुल हो, my God कति राम्रोसँग राख्यो भन्नुहुन्छ। वा यस्तो राम्रो हुन्छ झुल चाहिँ। यो चाहिँ खुस्किँदैन खुस्किँदैन, बच्चाहरूले ढुक्का भुक्का हान्छन्। मेरो चाहिँ बच्चा दुईटा बच्चा, तिनले भुक्का हान्दा पनि केही हुँदैन। एक्सर्साइज गर्ने भनेर चाहिँ हजुरहरू पनि यसरी राख्न सक्नुहुन्छ, एकदमै राम्रो देखिन्छ, एकदमै सफा, एकदमै राम्रो है त। धन्यवाद हजुरहरूलाई, काम लाग्यो होला मेरो भिडियो। म चाहिँ बेड मिलाउँदैछु, धन्यवाद।